आइएमई पे एपमा रजिस्टर गर्ने बेला यदि तपाई आइएमई प्रिभिलेज कार्ड धारक हुनुहुन्छ भने यसमा क्लिक गरी तपाईको IME privilege card number type गर्नुहोस्। तपाईको व्यक्तिगत र ठेगानाको विवरणहरू स्वचालित रूपमा तपाईको आइएमई प्रिभिलेज कार्डबाटै लिइनेछ। यदि तपाई आइएमई प्रिभिलेज कार्ड धारक हुनुहुन्न भने तपाईको व्यक्तिगत र ठेगानाको विवरणहरू तपाई आफैले एपमा भर्नुपर्नेछ। त्यसको लागि नोमा क्लिक गर्नुहोस्। एजेन्ट रिफरल कोडको विवरण भरेपछि तपाईको व्यक्तिगत विवरण सावधानीपूर्वक एपमा टाइप गर्नुहोस् र सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। डकुमेन्ट टाइपमा क्लिक गरी तपाईले अपलोड गर्न चाहनु भएको डकुमेन्टमा क्लिक गर्नुहोस् र डनमा क्लिक गर्नुहोस्। तपाईको डकुमेन्टका विवरणहरू सावधानीपूर्वक एपमा टाइप गरी तपाईको डकुमेन्टको फोटोहरू अपलोड गर्नुहोस् र सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। यदि तपाईले आइएमई पे एपमा रजिस्टर गर्ने बेला तपाईको केवाइसी विवरणहरू भर्न स्किप गर्नु भएको छ भने एपको होम स्क्रिनमा आउने हेड नोटिफिकेसनमा अपडेट नाउमा क्लिक गर्नुहोस् अथवा होम स्क्रिनबाट प्रोफाइलमा गई अपडेट केवाइसीमा क्लिक गर्नुहोस्। अब अघि उल्लेखित प्रक्रियाहरू अपनाउनुहोस्। अब आइएमई पे गरौँ। आइएमई पे एप आजै डाउनलोड गरौँ।